So hi guys, नमस्ते, good morning, welcome back to my YouTube channel. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। हेर्नु नि, पिम्पल्सबाट सुरुवात भएर के साह्रो पिम्पल्स आएको। Device through which the computer show the output of its computation are known as dash device. Input, output, control, plotter.
Ganga Yamuna के भनेको थियो त?
Device through which the computer shows the output of the computation are known as dash device. Input, output, control, plotter. क्वेसनमा answer रहेछ। हँ?
Ganga Yamuna के?
Godavari.
Ganga Yamuna.
यिनीहरू चाहिँ इक्जामको लागि पढ्दैछ हो। 15 तारिकदेखि इक्जाम। सुती सुती लेख्छ यी। डिसिप्लिन कस्तो राम्रो डिसिप्लिन छ है विपुलको त। अब यिनीहरूलाई पढाइसकेर चाहिँ घर सफा गरेर एक जग्गा जान्छ।
सुत्नु।
सुत्नु। अहिले यसको त मुख के छ चलेको है? च्यातिदिउँ अन्त हाई काट्यो भने चाहिँ सुत्छ, तँ सुत्छ, सब पढिसकेर हाई काटिस अघि। सुत्छस्? हँ? लन्चको लागि चाहिँ इस्कुस काटिकन अब इस्कुसले हात यस्तो गर्छ। यिनीहरूको लन्चको लागि मामाले बनाइदिँदैछ लन्च चाहिँ। अब म यिनीहरूलाई पढाउँदैछु। अब यिनीहरू हतार धत्तर खाना खाँदैछ हो। यो एमाको, गरिमाको, विपुलको। छिटो छिटो खा। ऊ पनि दिदीहरू सँगसँगै खानुपर्छ नि त हौ। यहाँ चाहिँ पक्रेर खानु। इस्कुस दाल मामा। कहाँ? प्रोटिन बढ्छ ल। के गर्नु अब छ त? पानी खान। इस्कुस छान्दै खा कि अहिले म नि।
इस्कुस, इस्कुस।
लु खाएर देखा त इस्कुस। यसरी खानु पऱ्यो नि। अब घर सफा गर्नुपर्ने हुन्छ। एमाले त खान्छ इस्कुस, हेर ल। हेलो, गुड भनिदेऊ न। यमी यमी एमा मिठो।
हो, अन्त यति साह्रो रिसाएको रिसाएको गर्ने हो जहिलेको तहिले। बल्ल बल्ल बुढा घर आउँछ, यसरी रिसाउनु हो? लाज लाग्दैन?
यहाँ हेर्नु।
अलिकति पनि लाज लाग्दैन? ऊ एमीको भुत्ला। अन्त एमीलाई नुन सुन दियो भने त यस्तै हो त अन्त।
दिन्छ नुन मामालाई, सोध न, मामाले सराप तँलाई।
नुन दिन्छ।
ए तपाईँलाई फेरि यो भुत्लाको चाहिँ के?
म चाहिँ क्यामेरा खोल्यो भने चाहिँ म जीवित छु है, नभए चाहिँ यसले अहिले क्यामेरा अफ गऱ्यो भने चाहिँ यसले मलाई
हो त, बराल्दै गरेको देखि देखि पनि आँखै
न राम्ररी खानु दिएको छ आएकोदेखिको, न राम्ररी खानु दिएको छ, न राम्ररी बस्नु दिएको छ। अब हेर्नु,
लाज बच्यो है, लाज बच्यो।
ऊ एमीको भुत्ला चाहिँ हेर्नुहोस् न यहाँ।
5 किलो घटिसक्यो पदम, राम्ररी खानु नपाएर बिचरा। नेपालमा त पोस्टाइरहेको थियो बिचरा, के खानु दिएको नि?
हाँ?
नेपालमा चाहिँ के खानु पोस्टाउँदै थियो, घरमा आएको घटे खाप्रा के खानु नपाए।
गरम लिएर।
उनीहरू के गर्नुपर्ने हो? यसो कुकुर पाल्नेहरूलाई सजेसन थाहा छ भने भनिदिनु। यस्तो भुत्ला एक दिनको यो चाहिँ, तर अब यहाँसम्म रहेछ काकीको भुत्ला चाहिँ।
मैला निस्केको र छ्या।
के को यहाँ मैला? यहाँ जुम गरेर यी भुत्ला यहाँ देखाउ, यी यहाँ देखाउ, यी कुकुरको भुत्ला।
पसिना चाहिँ हेर्नु न, आम्मामा यसको।
अनुहारमा पनि होला भुत्ला।
स्विटी बिचरा, यसले चाहिँ यति धेरै काम गर्छ कि यस्तो बुढी चाहिँ सबले पाओस् भन्ने चाहिँ सक्दिनँ। को मेरो कहाँ बस्छु म जहिले? कहाँ थियो होला म?
टेरेसमा, अरू त कहाँ हुन्छ? बाबा हेर न।
ऊ डनहरू दुईजना फेरि। ए! अब एकछिन जाने हो।
के गर्नु नि भुत्लाको त?
भुत्ला त खतरा आएछ। ल मामा, अब के गर्नु, जाने होइन?
यो बाबा बिहान पनि बरालेको थियो।
जाने कि नै? जाने कि नै?
है बाबा।
जाने कि नै?
बरालेको थियो एकखेप है।
जाने कि नै? जाने कि नै?
मामा हेर न, मामा। यहाँ हेर न।
मामाजी।
मामा किन नबोलेको भनेको कि?
किन?
टकिङ।
ल्याइन आज? हो? आज आएन? ओहो, अहिले ल्याइदिनु पर्ला।
यहाँ चाहिँ घर बढारिसक्यो हो। यो लुगा चाहिँ धुने लुगा हो, हो। यो चाहिँ पटाउने लुगा। अन्त अब घर चाहिँ बराबर। आमा, मेरो हालत त पसिना त। आमा, यस्तो भइरहेछ पसिनाले हालत। उफ, यस्तो छ हालत हो। अन्त यतापट्टि पनि सफा गरिसकेँ। सडक्कै बढारेर च्यादर स्यादर फेर्नु पर्ने, च्यादर फेरिदिएँ। अब यहाँ पनि बढार बढार। ए, आज गरम। यस्तो छ जिन्दगानी, अब नुहाउँदै गर्छु। अब चाहिँ नुहाउनु मजा आउँछ नि त। पानीबाट निक्लिनु मन पर्दैन अब नुहायो भने चाहिँ। अब चाहिँ र गाइस, साँच्ची सिरियस कुरा चाहिँ भन्नु, प्लिज गाइस सजेस्ट मी, जसले कुकुर पाल्नु भएको छ अहिलेसम्म, प्लिज मलाई सजेस्ट गरिदिनुहोस्, यो कुकुरको भुत्ला चाहिँ केले चाहिँ हटिन्छ? नुन पनि खुवाएको छैन हो। अब कोही कोही खेर झुकुरमुकुरले यता बाहिरतिर गएको बेला खायो भने, घरकै कोही कोही खेर खायो भने खायो, नभए चाहिँ यिनीहरूको अलग्गै हड्डी हुन्छ, मासु अलग्गै हुन्छ, मासु र भात यिनीहरूको अलग्गै हुन्छ, सादा बोइल गरेको होइन। उफ, तर भए पनि त्यो भुत्ला चाहिँ के भएर झरेको यति बेसी? आम्माम, त्यो सबै रुमको गरेर चाहिँ त्यति निक्लेको सबै घरभित्र। मर्नु आँटेको मैले सोचिरहेको भयो, जिउहरू कस्तो मैला भए जस्तो। घुम्दो रहेछ दुईजना। सो गाइस, त्यो अब फेरि गान्तोक जानुपर्ने छ। हिजो एउटा कामले गएको थिएँ, त्यो काम भएन। अब आज जानु आँटेको हो। हत्तु भइसक्यो हो। अन्त अब छिटै पदमहरूले पनि युट्युबमा कमब्याक गर्नेवाला छ, स्टे ट्युन त्यसको लागि होइन। अन्त म पनि अब सानोतिनो बिजनेस स्टार्ट गरौँ भनेर सोचि नै रहेको छु। अब त्यो चाहिँ मैले पहिलादेखि नै सोचेको, अब हेमा हुनुभन्दा अगाडिदेखिको नै सोचेको, तर अब नानी जन्मेपछि त त्यो सोचेको जस्तो केही त हुँदैन होइन। अन्त बिचमा पनि अब नानी सानो नै थियो, घरमै हुन्थ्यो, अन्त त्यसले गर्दा चाहिँ नगरेको। अब चाहिँ हेमा किनकि अब नेक्स्ट इयरदेखिको स्कुल पनि जानु थाल्छ, त्यहाँबाट चाहिँ अब म पनि अब सानोतिनो अब साइड इन्कम आइबस्ने, अब जताबाट चाहिँ आइबस्छ, इन्कम आइबस्ने चाहिँ सानो बिजनेस खोलौँ भनेको। अब ठुलो त सकिँदैन होइन, अब सानोतिनो गर्छु सोचेको छु। त्यसको लागि तपाईँहरूले पनि भुत्लाहरू नि सपोर्ट दिनुपर्ने हुन्छ गाइस। र यति नै हो। अब चाहिँ एकछिनबाट नुहाइधुवाइ गरिसकेर भेटौँ न, पुरा जिउ अलस। म नुहाइधुवाइ पनि गरिसकेँ हो। अब चाहिँ म तपाईँलाई भनेको पनि थिएँ, गान्तोक जाने काम, पिम्पल्स के बेसी आएको आएको। गान्तोक जाने काम छ र म तपाईँलाई मेरो अलिअलि स्किन केयर देखाउँछु ल। यो चाहिँ टोनर हो, तर यो चाहिँ मामाअर्थको हो। मैले यो मिठाईको उयो रहेछ कि, अन्त यसमा हालेको सजिलो पर्छ भनेर, त्यो स्प्रेवाला थिएन नि त, स्प्रेवाला, त्यही भएर यसमा हालेको हो। त्यसपछि चाहिँ सिरम लाउनु पर्ने हुन्छ। सिरम चाहिँ मैले यो स्नेलको चलाउँदैछु, एकदमै राम्रो हुँदो रहेछ। 2 महिना भइसक्यो, 2 महिना पनि बेसी भयो, झन्डैले मार्चतिर किनेको होला, अप्रिल, मे, जुन, 3 महिना भइसक्यो। यति छ, अलिक लङ लास्टिङ हुँदो रहेछ यो चाहिँ। अब मेरो यो पुरानो स्किन केयर सकेपछि चाहिँ म यही स्नेलकै युज गरौँ भनेको मोइस्चराइजर। सनस्क्रिनहरू पनि हुन्छ कि हुँदैन, सनस्क्रिन हुन्छ होला है। अन्त चाहिँ र सिरम लगाइसकेपछि चाहिँ म पोन्ड्सको लाउँथेँ मोइस्चराइजर चाहिँ, तर अहिले चाहिँ म यो लाउँछु फ्लिकाको। अहिले होइन, आज चाहिँ यो लाउनु पऱ्यो, किनकि यसमा मोइस्चराइजर पनि हुन्छ, प्राइमर सबै हुन्छ, त्यही भएर एकदमै राम्रो हुन्छ यो, मलाई राम्रो लाग्यो। मेरो होइन तर विष्णुको हो, सक्न आँटिसक्यो, मलाई मार्छ त्यसले। पदम लाउँदैछ हो। तर यो उयसले चाहिँ कस्तो राम्रो बनाउँछ स्किन, मलाई मन पर्यो हो यो फ्लिकाको उयो। र फाउन्डेसनमा चाहिँ यहाँ मेरोमा अहिले बबी ब्राउनको छ। यो चाहिँ कस्तो दामी ब्लेन्ड हुन्छ। अहिले तपाईँलाई म ब्लेन्ड भइसकेको देखाउँछु ल। देख्नुभयो, यो फाउन्डेसन चाहिँ कस्तो दामी स्किन टोनमा ब्लेन्ड भएर कस्तो राम्रो हुन्छ। मेकअप नो मेकअप भन्ने जस्तो, फाउन्डेसन नो फाउन्डेसन भन्ने जस्तो। I know.
फुल हौ कि के हो खै बास्ना चल्यो। थम्बनेल। चारैतिरै थम्बनेल खिचेको बुढीले। एमा जान्दैन क्या हो?
आइस्याडो लगाएको। अघि बाजेले क्या हाँसिरहेको नि यस्तरी। एमा चाहिँ पुरा इङ्ग्लिस बोल्छ नि त प्रायः है, प्रायः इङ्ग्लिसै बोल्छ कि पुरा, त्यो कार्टुनहरूमा राइम्सहरूमा हेरेर सिकेर होला कि इङ्ग्लिस पुरा बोल्छ। प्लस उसको दिदी दाजुहरू पनि इङ्ग्लिस मात्रै बोल्छ नि त, म बुझ्छु है। अन्त दिदी दाजुहरू पनि प्रायः इङ्ग्लिसै बोल्छ उसँग हो, त्यसले गर्दा पनि होला कि। अन्त बाजे चाहिँ लागि के के भन्यो भन्यो, म चाहिँ बराल्दै थिएँ कि बाजेले यसरी, मैले बुझ्ने नेपाली भाषा बोलिस् भने पो बुझ्छु त के, इङ्ग्लिस त जा तेरो आमासँग बोल, आमाले मात्रै बुझ्छ बिचरा। पुरा बोल्छ कि, तर ऊ तोतले बोलेर के बोलेको चाहिँ के बोलेको बोलेको हुन्छ। आइस्याडो पनि लगाएँ, अब हल्का लाइनर लाउनु पनि हुन्छ है। लाइनर पनि लगाएँ, एकपट्टिको राम्रो हुन्छ, एकपट्टि यहाँ हेर्नु नि बिग्रिहाल्यो। अब यसलाई म अहिले यसको मिलाना आता है मुझे भने जस्तो अहिले मिलाइहाल्छु हो। अब ब्लसर लाउनु पनि हुन्छ। ब्लसर चाहिँ मेरोमा इनसाइट भनेको कहिलेदेखिको हो, अहिलेसम्म स्टिल छ, सकेको छैन। ब्लसर पनि हल्का हल्का लगाइहालेँ हो। पछाडि चाहिँ एमा नुहाउँदैछ, पापाले नुहाइदिँदैछ। यस्तै है मेरो हल्का फुल्का मेकअप चाहिँ, त्यस्तो डरलाग्दो त आउँदैन हो। अब मस्कारा लाउँछु हो। मस्कारा चाहिँ मैले यो मेबेलिनको लाउँछु कि स्काई हाई भन्ने, कस्तो दामी भल्युम दिन्छ यो वाला। प्रायःले मैले यही युज गर्नुभएको थिएँ प्रायः जस्तोले पनि, कस्तो राम्रो भल्युम दिन्छ कि यसले चाहिँ। यस्तै छ गाइस, जिन्दगानी दर्पण छायामा हो। अब गान्तोक गएर छिटो छिटो आउनुपर्छ। आजदेखि चाहिँ नानीहरूलाई मैले बेलुका पनि पढाउँछु भनेको छु हो, किनकि एकदमै कम छ टाइम। अन्त नानीहरूले त्यस्तो डरलाग्दो सिलेबस कभर गरिसकेको छैन, त्यही भएर चाहिँ बेलुका पनि आएर पढाउँछु भनिरहेको छु। त्यही भएर चाहिँ छिटो छिटो गएर छिटो छिटो काम सकेर आउनुपर्ने हुन्छ हो। अन्त लाइनर चाहिँ मैले यो मार्सको लाउँछु, Age of Desire lip liner, shade 04 Scandalous Brown। अन्त लिपस्टिकमा चाहिँ मैले यो मेरोमा म्याकको छ, यो चाहिँ 1.5 वर्ष हुन आँट्यो, लास्ट इयर किनेको। यसको सेड चाहिँ वार्म टेडी 669 हो, एकदमै राम्रो हुन्छ यो हो। म चाहिँ मिक्स गरेर लाउँछु, तर यो लगाएँ हो। यसको बादमा चाहिँ मैले यो लाउँछु मेबेलिनको, यो पनि सुपर ड्राई हो। सेड चाहिँ 150 हो, 150 सेभेन्ट रहेछ, सेभेन्ट भन्ने हो। यसलाई चाहिँ भित्रपट्टि लाउँछ यसरी। कस्तो देखियो गाइज भन्नुहोस् होला। र मेरो चाहिँ मेकअप सकिसक्यो। अब चाहिँ मैले यो लाइनर मिलाउँछु भनेको थिएँ, मिलाउनु पर्दैन रहेछ। अब चाहिँ म नानीलाई रेडी पार्छु, त्यसपछि जानुपर्ने हुन्छ है गाइज। र thank you so much video हेरिदिनु भएकोमा। र अब चाहिँ म जान्छु रेडी भएर, नानी रेडी पारिहाल्छु। म त रेडी भइसकेँ, देखाउँछु तपाईँलाई म ल मैले के लगाएँ भनेर। चिल्ला छु हो। अन्त मुनिबाट यो ब्ल्याक प्यान्ट अलिकति भए पनि गर्दैछु। आफूले आफूलाई त्यसरी भनेर मोटिभेट त गर्नुपर्ने हुन्छ। गरम चाहिँ कस्तो आज, पसिना आएको होइन नि, यस्तो हुन्छ। अब एकछिनबाट अहिले मेकअप चाहिँ नि चिल्ली हुन्छ टल्केर क्या डरलाग्दो टल्किन्छ, अहिले तपाईँलाई देखाउँछु म ल।
लुगा झरेको, यस्तो झरेको, पापा डोन्ट भन्दैछ। यसो गर न।
अब चाहिँ गएको, ढिलो भयो, गाडी चल्दैन अहिले एकछिनबाट हो है। बाई बाई मामाजी, बाई बाई बाबा, गएको, चलते हैं। एमाको लुक्स खै, एमाको लुगा देखाइदिउँ न।
ल, इस आयो।
एमी इसले गर्यो भन्दैछ, एमी इस गर्यो भन्दैछ।
इस आयो भनेको कि एमी इस भनेको?
खै यहाँ हेर न एमा, देखाइदियो नि तपाईँको लुक्स।
लु, मम्मीलाई तिम्रो देखाइदेऊ न लुगा।
ए माजा, अब यसले भुत्लै भुत्ला पारिदिन्छ नि। मेरो छेउमा चाहिँ नआओस् है, मेरो झन् कालो लुगा लगाओस्। खै यहाँ हेर न, खै लुक एट मी। आमी, खै लिपस्टिक देखाइदेऊ, क्लिप देखाइदेऊ, क्लिप। यहाँ हेर न, ब्याग, ब्याग, ब्याङ्गल्स। खै बाई कहाँ लगायो? बाई, बाई खै देखाइदेऊ न बाई। खै मामालाई बाई बाई भनिदिनुहोस् है बिचरा। त्यो त मेरो हो है, अब यो आइफोनको होइन।
के हो यो? ए, आइफोनको झन् कानो भएको होइन?
अँ। गरमले, गरमले मामा चाहिँ यस्तो भइरहेछ।
गाडी ल। स्टार्टमै छ, म लिएर
गएको। मामा पदम जाँदैछ, पदम जान्छ अरे। गरम भयो, गरम। गरम चाहिँ कतिको छ भने नि, शब्दमा बयान गर्नु सकिँदैन। यो टी सर्ट चाहिँ उसको यतापट्टि एकपट्टिको चाहिँ यसो लुज हुन्छ कि अन्त। मामालाई बाई बाई गरिदेऊ न। भरे आऊ। मामालाई मिठी ल्याइदिने अरे, ल्याइदिने मिठी?
आमा, आमा, आमा। आमा।
आमा आउँछ? होइन अरे हौ, आमा आउँछ अरे उसको। ओ मामा, उसको आमा आउँछ अरे। अँ। यो लुगा चाहिँ यहाँ किन सुकाएको भन्दा नि, भित्र कोही खेर मामाहरू सुतिरहेको हुन्छ नि त, अन्त टेरेसमा सुकायो भने चाहिँ भिज्छ भनेर चाहिँ यहीँ सुकाउँछ मामाले। सेतो लुगा त त्यसरी डाइरेक्ट नसुकाउने हौ, यसमा खिया लाग्छ है मामा। हिरो आयो फेरि, हिरोको एन्ट्री, हिरोको एन्ट्री। यहाँ यस्तो डरलाग्दो जाम छ तल, एस टर्निङदेखिको है। जाम रहेछ आज चाहिँ। के को जाम हो तर त्यो के जाम भन्दा चाहिँ बाटो चुटिरहेछ। चुटिनु मतलब दबिगएको छ है एस टर्निङको त के भन्छ त्यसलाई?
साँगुरो।
पुग्नु आँट्यो। एमा चाहिँ सुत्यो। चाहिँ यहाँ आइपुग्यो। खै यहाँ हेर न, कहाँ गएको हामी?
हामी?
दिपेश दाकोमा गएको। आयो। आम्मामा।